हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ओइ प्याके, कति त्यो कोटेर कि जा जा गएर चिया बनाउँछ, कस्तो जाडो भइसक्यो।
त्यो चिया अहिले खाए नि हुन्छ नि, यहाँ काम गरिराखेको देख्दिनँ।
हो त्यही भएर मैले अर्काको देखासिकी गरेर हल्दी मेल्दी गर्नु हुँदैन भनेको थिएँ नि, त्यही भएर दुःख पाइस्।
फर्स्ट टाइम जिन्दगी हाम्रो बुढी माउले फर्स्ट टाइम राम्रो कुरा गरे नि।
नगर बजिया, तै हो नि बढी भएर ल्याउने त,
मै त हो नि, कुरो बिग्रिएपछि काम बिग्रिएपछि सबै कुरा मैलाई त हो नि। आइया खुट्टा दुखेर फेरि
जे जे दिदीले भन्यो त्यही त्यही मान्न पर्ने। अनि त सुन बल्छी, त खुरुक्क न गएर बुहारीलाई लिएर आइज त।
पर्दैन बिहारै बल्छी, त्यो आफै गएकी त हो नि, त्योसँग नजुक एक बारको जुनीमा।
ओइ त चुप लाएर बस त, बुहारीलाई लिन जानु पर्दैन। यो बुढेसकालमा मलाई बिहानै उठेर तातो पानी दिने, यताउति स्याहार सुसार गर्ने, उसैले यो पाल्ने, तैँले के गर्छस्?
मै पालिहाल्छु नि, जा अब त्यति तातो पानी तताएर खानलाई टेन्सन छ, म तताएर खुवाउँछु नि बुढीमा।
खुब पालिस, तैँले पाल्ने मलाई। मलाई एक कप चिया बनाएर लिन भनेर भन्दा त कोट्याएको कोट्याइ गरेर बस्छस्, तैँले यी पाल्छस्। जा त, मैले भने मान खुरुक्क नलिएर यसो कुराउन सुन त, बुहारी लिन जा।
होइन जान आँट्यो यो त
ए चुप लाग्नु तँलाई, जा आफ्नो स्वास्नी ल्याउनु पर्दैन त।
आमाले भनेपछि जानु परेन।
गयो त भाइ। चिया।
ए चिया, thank you भान्जी।
ठिक छ नि होइन चिनी?
अन्त के भान्जी, तिमीले बनाएपछि ठिक नहुने त कुरै भएन नि के, त्यही एउटा कुरा मात्रै हो ठिक नभएको।
बल्छु?
लौ ठ्याक्कै थाहा पाइदिइराखे भान्जीले।
के भो?
ओइ चिम्पाङ्स, त बिहान बिहानै मेरो आँगनमा आएर अलिक चिन्ह लाउन किन आएको अन्त? गइहाल।
म हजुरलाई भेट्न आए पनि होइन, म त कुकुलाई भेट्न आएको। आमाले भने घरै हिँड अरे।
ए आमाले पो हो, तिमीले होइन?
दिमाग छैन के, देखेनौ कस्तोसँग कुरा गरिरहेछौ के भान्जी? यसको त खल्टी मात्र होइन के, दिमाग पनि खाली छ के। औकात छ यसको, लेभल छ हेर त। धन्न खप्पर चाहिँ ठुलो रहेछ र भान्जी पायो। नत्र यस्ता भिखारीले।
भिखारी भिखारी चाहिँ नभन्नु हौ मामा।
ओ हेलो, अन्त भिखारीलाई भिखारी नभनेर के भन्ने के? पहिला केही काम साम गर, अलिकति दामहरू कमा होइन, त्यसपछि तँ आइराख्नु पर्दैन क्या, म आफै तँलाई ज्वाइँ स्वीकार्छु, बुझिस्? ओइ तोरी, राम्रोसँग कान खोलेर सुन के, बार बार मेरो भान्जीको लागि लिन भनेर यहाँ आउने होइन है, नत्र फेरि बाइक टु बाइक सिक्किमको सोल्टाहरू बोलाउनु पर्दैन, लेमिनेसन म आफै हानिदिन्छु क्या।
ओजी, आज फेसबुकमा के स्ट्याटस हाल्ने यार? केही न के त हाल्नै पर्यो होइन?
एउटा लेख्दैन मिठो के भ्युज जाने खालको। अब हेर जुनसुकै स्ट्याटस हाले पनि अहिले डलर आउँदो रहेछ। एउटा दामी लेख त, ल ल ल सायरी लेख ल, तेरो डलर हेरौँ न आज ल, कतिले लाइक गर्दो रहेछन्।
सायरी सायरी भए कवितै कवितामा मैले कविता लेखेँ,
लेख लेख। आहा,
कवितै कवितामा मैले कविता लेखेँ, आज किन उज्जे मैले तँलाई राजेश हमाल जस्तो देखेँ।
यहाँ यहाँ भन्दैन, यहाँ लेख हो र। ल लेख लेख, पैसा आइहाल्छ जे लेखे पनि।
अनि लेख्नु त पर्ने,
राम्रो लेख त एउटा, लेख न सायरी।
सायद लेख्दैछु त।
होइन केबाट पैसा आउँछ भन्दैछौ तिमीहरू?
कुरो के भने नि पछि त है गोबर गणेशै होस् क्या त, बिचरा दुई चार पैसा आम्दानी होस्, उसले कमाओस्, के भयो त उसले कमाउँदा? एकल गाडे खालि भुँडी भर्न खोज्दो रहेछ, तेरो भुँडी यति ठुलो भयो भने रहेछ।
लोभी छ के लोभी, के हो भन् त कुरा?
अन्तर्राष्ट्रिय लोभी। कुरो के भने नि अहिले फेसबुकमा फोटो राखेर माथि स्ट्याटस लेख्दाखेरि नि डलर आउँछ, कम सजिलो छ कमाउन।
ए भनेपछि फोटो हाले पनि, स्ट्याटस लेखे पनि, जे गरे पनि, रिल हाले पनि डोलर। भनेपछि अब म त घन्टा घन्टा मान्छेहरूले चाहिँ सरापेर चाहिँ नि स्ट्याटस लेख्छु। सराप्यो नराम्रो कुरो लेख्यो भने मान्छेहरूले आउँछन् क्या, राम्रो कुरो लेख्यो भने आउँदैन।
स्ट्याटस फोटो रिल्स हाल बोल्छ, हाल सबै हाल।
हाल हाल, तैँले स्ट्याटस मात्र हाल के, अब फोटोसुट गरेर हाल्न त तेरो अनुहार नै राम्रो हुनु पर्यो नि होइन?
तेरो छ नि राम्रो अनुहार फोटोसुट गर्ने जस्तो क्यामेराम्यानले ल्याएर।
झ्या, पैसा त 10 रुपियाँ मात्रै रहेछ, के गर्ने? ए बान्द्रेसित माग्नु पर्ला। उफ छ्या, ए बुहारी के पारा हो तिम्रो, के नाटक हो केटा यो?
नाटक होइन क्या ठुल्बा, फोटो खिचेको फेसबुकमा हाल्नलाई।
सकिन नि मैले, सकिन के तिमीहरूसित। ए केटा मलाई 200 रुपियाँ ले त, एक ठाउँमा तिर्नु छ।
ए 200 रुपियाँ दाम, ए लिनुहोस् भनेर दिनुहुन्थ्यो नि, छैन, सबै मैले बिजनेसमा इन्भेस्ट गरेँ।
हँ, के बिजनेसमा इन्भेस्ट गरिस् र? मलाई त केही थाहा पत्तै छैन त।
ए बुढीको लुगा किन्नमा के, अब यो नयाँ लुगा लाएर फोटो सुट गरेर फेसबुकमा फोटो हालिसकेपछि डलर आउँछ क्या, अनि मालामाल भएन।
बुढो, अब हामी फेरि इन्भेस्टमेन्ट गर्नुपर्छ ल, सपिङ गरेर।
हजुर ल ल, अब यो पहिलो डलर छापौँ न, एउटा क्लोज पनि लिउँ है।
ल।
ए भनेपछि फेसबुकमा फोटो हालेसी।
ल हेर, बुहारी लिएर आइज भने मान्छे त एक्लै बुवा आएछ त, खोइ त बुहारी
हुँदैछ
किन उइछे,
मामाले आउन दिएन नि त।
किन दिएन?
किन दिएन त मलाई के थाहा त?
गएर सोध्न।
मैले के सोध्ने हो र?
अनि तैँले नसोध कसले सोध्छ त भने?
सोधेर आएको हो नि, कस्तो कुरा आएर क्या बुढीमा।
के गर्यो भने पठाउँछ, अनि गएर सोध्न पर्यो नि त।
कस्तो यो टिभीको पत्रकारले जस्तो किन कसरी कहिले सबै कुरा सोधिरह भने के?
ए भगवान, अनि तँलाई मैले नसोधे, तैँले उसलाई नसोधे, कसलाई सोध्ने मन त?
कहाँ कसरी किन कहिले कसरी भयो? हो होइन, तिमीलाई चाहिँ कस्तो विधि नीति खुति सबै सोध्न आएको हो।
त्यही त भने नि, होइन कति धेरै प्रश्नहरू तेर्स्या के आमा,
बरु यसरी मलाई सोध्नु भन्दा त त्यो कानमा यसरी लाएर बोल्ने हुन्छ नि, सोध्ने पोडकास्ट भन्छन् क्या अहिले। पोडकास्ट खोला, पैसा त आउँछ बरु।
यसका दिदीभाइलाई त मैले केही बोल्नै हुँदैन, बोल्यो कि पोल्यो।
कति बोल्या त अनि?
साँच्ची त पैसा पनि पो आउँछ त, डलर।
ओहो, यो जाडोमा सबै कुरा चाहिँ ठिक छ है, तर यो चिसो पानी नुहाउनु चाहिँ साह्रै गाह्रो कुरो हो।
कस्तो फोटो खिच्ने होला त? कन्टेन्ट
हो नाङ्गेजी, के गरे भने तपाईँले
फोटो खिच्न लाएको।
वस्त्र बिना झुकेको फोटो खिच्नु हुँदैन भने?
हाँस्नुहोस् न, हाँस्नुहोस् त।
अब लुगा सुगा छैन कहाँ गरेर हाँस्नु? नखिच्नु भने
फोटो हत्तेरिका हाँस्नु न,
नगर्नु भने नाङ्गै छु कि
नाङ्गै पो खिच्ने हो त, लुगा लगाएको फोटोमा लाइकै आउँदैन। पख्नु न, पख्नु न, एउटा मात्र खिचौँ, एउटा त खिच्नु दिनुहोस्। लुगा लगाएको फोटोमा लाइकै आउँदैन। हाम्रो बुहारीले त उहाँ लुगा छोटो छोटो भएको खिचेको छन्। हाततेरिका हल्ले हो क्या? ए पख्नु न, एउटा गतिलो फोटो खिचेर फेसबुकमा हालौँ न त।
धन्यवाद है बल्छी, धन्य मेरो इज्जत जोगाइदिएर हिँड्न।
यस्तो गरिहाल्छ।
ल यो ला फुत्के नि त मेरो कन्टेन्ट।
के
अलिक यता फर्कनु, अलि
अनि के गर्नु भएको भने यो
तेरि मेकअप गरे के मेकअप
किन गर्नु पर्यो भने अब नाङ्गै छ मेकअप
यसरी लाउने, अनि अब यहाँ पोडकास्टमा यसो राम्रो ह्यान्डसम देखाउनु परेन, त्यही भएर नि।
लु गर्नुहोस्।
ल ल भयो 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 ल।
भयो भयो भयो।
राम्रो बनाएको के पेन्सन बाबु?
हजुर आमा नमस्कार।
ल नमस्कार छ। अब हामी जाउँ होइन त?
हस् म लागेँ।
क्षमता नि दिदी, क्षमता।
ले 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 ले, ओहो,
कता हिँड्नु भएको आमाले सुरु गरौँ है भन्न खोज्या हो के? यहाँ बस्नु।
अनि बल्छी ध्रुवे कालियामा पोडकास्टमा स्वागत छ हजुरलाई। अनि हजुर चाहिँ किन यसरी नाङ्गै आउनुभएको?
कुवामा नुहाउँदै थिएँ, त्यहीँबाट आएको जिउ मैला भएर
अनि किन नुहाउन लाग्नुभएको? किन जिउ मैला भयो?
ननुहाएर
अनि यो मङ्सिर महिना किन नुहाएको?
जिउ मैला भएर।
किन जिउ मैला भएको?
ओ बुढीमाउ, हेलो बुढीमाउ, अब अर्को सेगमेन्टतिर जाऊ त, मान्छे चिन्नेतिर।
ए ल ल ल
ए बाबु हेर त, बल्छीले पेन्सन भाइलाई नि बोलाएर रहेछ क्या गेस्टको रूपमा। अब पेन्सन भाइले त मलाई नछानेर अरू कसलाई छान्छ भने कम त मिल्ने साथी हो र मेरो।
ल हाम्रो पेन्सन बाबा नि के नाङ्गै नाङ्गै पोडकास्टतिर इन्टरभ्यू दिन जानुभयो होला, लाजै लाग्दो।
ल, ठिक छ बाबु। अब तपाईँलाई मैले यहाँ दुईटा फोटो देखाउँछु। खोइ रिमोट कहाँ गएछ? यो दुईटा फोटो मध्ये एकजनालाई छान्न पर्यो हजुरले। ल है त, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्।
लु लु छिटो देखाउनु, छिटो देखाउनु, म छानिदिइहाल्छु। माने भाइ जस्तो मान्छे हो। अब सुरेशजी अलि पाएको मान्छे, कुरो बुझ्नुहुन्छ, मानेले छान्ने।
भनेपछि यही मानेलाई छान्न हो।
हजुर हजुर।
ल
ए माने पो।
अहिलेलाई जाउँ, जाडो भयो, छानिदिइसकेँ।
ए जाडो भयो बाबु। ए हस् हस् हस्, ल धन्यवाद।
बल्छी बल्ल हाम्रो आमाको कहाँ के कसरी भनेर निधी खुदी गरेर सोध्ने कलाले सार्थकता पाएँ एक बारको जुनीमा।
कस्तो लट्ठ पर्यो होला छ्या।
के लट्टा पर्यो?
दाइ बस्नु न।
ल अनि डेभिडजी कता?
ए मामा, मामा बान्ने दाइ आउनु भएको छ।
को आएको? ए बान्ने सोल्टी, के छ?
यस ठिकै छ कि? अब यसो एउटा सल्लाह गरौँ भनेर आएको क्या।
आम्बो, अन्त के सल्लाह हो भन न, तिम्रो लागि त ज्यान हाजिर छ नि त।
अब यो गाउँमा कुरो मिल्ने भनेको पार्टी तिमी नै हो, तिमीसँग कुरो राख्दाखेरि हुन्छ भनेर एउटा बिजनेसको सल्लाह क्या, बिजनेस गरेर पैसो कमाउनु पऱ्यो क्या।
अन्त तिमीले त फोटोसुट गरेर फेसबुकमा हालेर पुरा डलरहरू कमाइरहेछौ रे त।
त्यो साइड बिजनेस छँदैछ क्या, त्यो बाहेक अरू अलावा हुन्छ नि, अरू केही व्यापार गरौँ न भनेर क्या।
ठिक छ, गर्ने भए गरौँ, बिजनेस गर्ने भनेको मन मिल्ने साथीहरूसँग त हो नि होइन?
हजुरहरूको फ्रेन्डसिप चाहिँ कस्तो गहिरो है, एकदमै विश्वासिलो क्या है।
सानैदेखि
अँ भान्जी, बेस्ट फ्रेन्डै हो क्या ऊ मेरो। जस अहिलेसम्म हाम्रो रिलेसनमा नि त्यस्तो ठ्याक्क टुकुर केही पनि परेको छैन क्या, होइन?
कुनै पनि दरारहरू आएको छैन।
कुन सम्बन्ध? के को सम्बन्ध? छैन, तपाईँको र मेरो बिचमा आज केही सम्बन्ध बाँकी छैन। मैले तपाईँको दुःख सुखमा कति साथ दिएँ, बडो आज आएर तपाईँलाई माने चाहियो होइन? मैले तपाईँको लागि केसम्म गरिनँ, यति लामो समयसम्मको हाम्रो मित्रता आज आएर सब भड्खालोमा हाल्नुभयो होइन?
हे सुरेश दाई, त्यो त मैले भिडियोको लागि यसो रमाइलो होस् भनेर पो गरेको त। बेकारमा 60,000को टेन्सन दिनुहुन्छ तपाईँ पनि। हत्तेरिका सुरेश दाई, मलाई पनि टेन्सन नदिनुहोस्, तपाईँ पनि टेन्सन नलिनुहोस् क्या। मैले त यसो रमाइलोको लागि पो गरेको हो त।
रमाइलोको लागि मेरो उहाँ स्वास्नी छोरछोरीले के भनेछन् थाहा छ? खुब पेन्सन भाइको लखर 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 पछि लाग्थिस् नि, अब यी देखिस् अहिले, अब त्यसो सङ्गत गर्ने होइन, त्यसो घरतिर जाने होइन भनेको छ। अब सक्यो तपाईँको र मेरो सम्बन्ध, हिँडेँ म।
आमामामा, ओइ मानु, बल्छी एन्ड काली आमा पोडकास्टको भ्युज हेर त के साह्रो गएको यार। यो बल्छीले त राम्रै पैसा छाप्ने भयो है।
छापेर के भयो त हामीलाई? अब सुक्को पैसा नकमाउँदा त भएमा खुट्टा थिएन त्यसको, अहिले पोडकास्टले टन्नै पैसा कमाउँदा त आकाशै चढ्यो होला नि त्यो।
ओइ यसरी के खोजे?
के खोजे नि होइन हौ,
अनि यसरी निहुरेर घोप्टो परेर के गरिरहेको त?
प्र्याक्टिस।
होइन के को प्र्याक्टिस?
मान्छेहरूले कुरा काट्न थाले क्या दिदी। बल्छीले अलिअलि कमाएपछि ए कसैलाई नगर्ने भयो भने के, त्यही भएर डाउन टु अर्थ भएको के।
ए डाउन टु अर्थ। ए नेउरी बाबु नेउरी, अझै भुइँमा ढोग्ने गरेर निहुरी न।
खोज खोज ल के खोज्ने रहेछस्?
बल्छु।
ए हाम्रो पाहुनाज्यूको पनि सवारी भएछ त।
नमस्कार।
ओइ के भनेको तिमीहरूले? आऊ बुहारी आऊ, आफ्नो बुहारी आऊ, आऊ बस।
किन मुन्ट्याउ?
के को पाहुना? जो पनि बोल्दो रहेछ मेरो बुहारीलाई।
दुई दिन भयो नि फेरि माइत हिँड्ने, फेरि छुस्सा झुल्किनलाई अनि पाहुना त भन्ने हो नि।
म अब जाने गरेर आएको होइन, मामाले सधैँलाई पठाउनु भयो, अब म कहीँ पनि जान्न।
अनि
बल्ल घरमा शान्ति आउन लागेको थियो, अब फेरि बसी नसक्नु हुने भयो।
शान्ति नै आएको देखिनस्, त्यसले भनेर हुँदैन। अब कहीँ जाने होइन मेरो बुहारी।
तिमी कहीँ जाने होइन भनेर अङ्गल हाल्छौ, तर के ग्यारेन्टी सधैँ यहाँ बस्छ भनेर। प्याट्ट के हुन्छ, फ्याट्ट उठेर गइहाल्नलाई भरै हुँदैन यो मान्छे।
तिमीले नि पहिला ग्यारेन्टी देऊ न, मलाई कहिले चित्त दुखाउँदैन भनेर।
ए भगवान, मैले भने त अहिलेसम्म जे भयो भयो, अबदेखि मेरो बुढीलाई चित्त दुखाउने छैन।
कस
ल कसम कसम,
अब चेत्यो नि।
अहिलेसम्मको लागि क्षमा प्रार्थी छु।
ए चा ल्यायो बुहारी? आहा, हो चा चाहिँ अचम्मै मिठो बनाउँछिन् हाम्रो बुहारीले। त्यो बान्द्रे खोइ त
त्यही प्याकुलाई भेट्न गयो होला नि।
जान्छ नि प्याकुलीलाई भेट्न। प्याकुली बिहा गरेर जान लागेको थाहा छैन। त्यही नि म त्यो प्याकुलीको घरमा किन जाने?
नभए कहाँ गएको थिइस् तँ अहिलेसम्म?
देवीलाई भेट्न गएको थिएँ क्या, साथीलाई भेट्न जान पनि नहुने। आजकल फुर्सदै छैन। अँ भन् त।
अब हेर बान्द्रे, तँलाई अहिले थाहा छँदैछ होइन, मेरो पोडकास्टमा कति मान्छेले हेर्छन्, कति कमेन्ट, कति सेयर, कति भ्युज, आमा आमा कुरा न कति फेमस छु म। त्यही भएर तैँले पनि आएर मेरो पोडकास्टमा एकपल्ट बोलिदिनु पऱ्यो है केटा।
ए तेरो पोडकास्टमा म गेस्ट आइदिनु पर्ने? अहिले मसँग फुर्सद छैन, पछि गरौँला है तेरो पोडकास्ट।
समय मिला न, समय मिला, पपुलर भइन्छ, मान्छेले चिन्छन्। त्यो मात्रै होइन केटा, ट्याक्क कार्यक्रम सकेपछि गिफ्ट ह्याम्पर भन्ने हुन्छ नि, गिफ्ट पनि दिन्छ।
ए गिफ्ट पनि छ?
आइज आइज ल है, ल thank you, ल ल म अरू सेटिङ गरिरहेको छु है त। ल
ल ल म आइहालेँ।
ओइ केटा, अलिक विचार पुर्याएस् है, फेरि त्यो बल्छीको त भरै हुन्न।
हो र, आइडिया मास्टरै हो म, त्यसले त के फसाउन सक्ला। बुढी म रेडी हुन्छ है त। अनि बोल्ने त यहाँ होला नि त, माथि छ त, उठेर यसरी बोल्ने हो।
हे सिस्टम हुन्छ नि, जमाना कहाँबाट कहाँ पुगिसक्यो तँलाई केही थाहा छैन।
ए
ढ्याक्क कहाँ हो तेरो मुख खै, ढ्याक्क यहाँ यहाँ होइन, घोचिन्न घोचिन्न।
मुख ए मुख घोच्दैलास् नि फेरि दाँत झर्ला।
ल ल ठिक छ होइन,
ठिकै त होला नि, अब म त पहिलोचोटि हो।
ल मेरो पनि माइक यहाँ ठिक्क भयो।
कस्तो कस्तो लागिरहेछ मलाई त।
ल बान्द्रे
के
हामी सुरु गरौँ। अनि ल फोक्स एकछिन है, के भन्ने होइन क्या, अब पोडकास्ट त्यहाँ कति मान्छेले हेरे हुन्छ, कति पपुलर छ होइन, आज हाल्यो भोलि कति भ्युज जान्छ, त्यो काट्देऊ है।
ए ए हजुर भन्नु पऱ्यो।
हजुर अब के गर्नु पर्यो, के गर्नु पर्यो भने तर म ततर म भए पनि हामी हजुर बल्छी सर, हजुर बान्द्रे सर भन्नु पर्यो कि है त, है त।
हजुर हजुर ल ल कस्तो अप्ठ्यारो।
ल बान्द्रेजीलाई हाम्रो पोडकास्टमा धेरै धेरै स्वागत छ।
बल्छीजीलाई धेरै धेरै तपाईँलाई नि धन्यवाद छ।
हामी कुरा अगाडि बढाउँ।
बढाउँ बढाउँ।
हजुरलाई चाहिँ ठ्याक्कै भन्नुपर्दा हुन्छ नि, एकदम यस्तो गर्न पाए हुन्थ्यो, यस्तो गर्न पाए, के चाहिँ गर्दाखेरि चाहिँ तपाईँलाई आनन्द, के गर्न मन लाग्छ?
हजुर मलाई चाहिँ खासमा दिनभरि सुत्न पायो भने आनन्द लाग्छ।
सुत्नु।
तिन धर्की अँडा जस्तो खुट्टा ठाडो पार्ने अनि यसरी ड्याङ्ग सुत्न पायो भने साह्रै आनन्द लाग्छ मलाई।
हजुर, जस्तो अहिलेसम्म हजुर एकदमै धेरै सुतेको चाहिँ हुन्छ नि, यति घन्टा यति घन्टा भन्ने कति घन्टासम्म चाहिँ एकरो सुत्नु भएको छ हजुर?
एकचोटि म 14 घन्टा सुतेको रहेछु, बुढीले पानी छेपेपछि बेउजे।
ए भने साउनीले बेला बेला त्यसरी पानी पनि छेप्छिन्।
त्यस्तै परेको छ एकचोटि।
ठिक छ, एकदमै रमाइलो कुराकानी भइरहेको छ। अब म बान्द्रेजीलाई गाउँका केही हाम्रा साथीभाइ व्यक्तित्वहरूको नाम लिनेछु, दुईजनाको नाम लिनेछु, त्यसमध्ये एकजनालाई रोज्नुपर्छ हजुरले।
हजुर
उज्जे र माने मध्ये को रोज्नुहुन्छ एकजना?
अब मानेको भुँडी ठुलो छ, उज्जै नै रोज्छु।
हजुर
यहाँबाट प्यार प्यार बोल्नु भन्दा यहाँ बरु फोटो देखाएको भए फोटो हेर्दै बोल्न मजा आउँथ्यो नि।
खासमा मैले चाहिँ नि रिमोटले यहाँ मान्छे नै देखाउँथेँ, यहाँ रिमोट बिग्रिरहेको छ क्या पुग्स, त्यसमा चाहिँ नि ब्याट्री हाल्नु पऱ्यो, एकछिन ब्याट्री हाल्नु पऱ्यो। क्यामेरा अब चाहिँ रोल गर है, खिच अब ल
ल रेडी, ल एक्सन।
रेडी। अब कुरा के भयो भन्दाखेरि म आफै स्वयं बल्छी धुर्वे कि डेभिड मामा?
स्वयं
ल बान्द्रे सोल्टी पनि विभिन्न दिने मजा लिने क्या, कहाँ यो काम नपाएर चिम्पाङको उसमा पोडकास्टमा गइदिएर क्या,
अब तपाईँको पोडकास्टमा आएर के मामा रोज्नु,
के चाहिँ भन्छ क्या यो पार्टी पनि।
सिधै बल्छी रोज्छु नि म त, बरु भ्युज पनि जाओस्।
आम्बो बान्द्रे सोल्टी, म भने तिम्रो लागि पुरा ज्यान दिने होइन, कति कति कुराहरू मिलाइदिने होइन मैले। तिमी भने चाहिँ मेरो दुश्मनलाई चाहिँ सब पब्लिकको अगाडि चुज गरिदिने। ठिकै छ, हेर्दै जाऊ कि अब यो मामाले के गर्छ तिमीलाई, हेर्दै जाऊ।
अब अन्तिम प्रश्न है, अघिदेखि नै यहाँ मजा आउँथ्यो क्या स्क्रिनमा हेरेर एकछिन है।
ए हेरौँ हेरौँ, फोटो त कस्तो राम्रो धुलाएको रहेछ त अनि।
कार्यक्रमको स्तरै अब ठुलो। अब उहाँहरू दुईजनामा मेरी दिदी छान्नुहुन्छ कि हजुरको श्रीमती छान्नुहुन्छ?
अब कसलाई रोज्ने मैले? अब बुढी त आफ्नो बुढी भइगयो है, अब प्याकुली नै रोजिदिउँ ल, डन गरिदिउँ।
ए हाम्रो दिदीलाई नै छान्नुहुन्छ, ठिक छ। अब हजुरले हजुरकी श्रीमतीको दुईटा नराम्रो पक्षहरू भनिदिनु पर्यो।
दुईवटा नराम्रो के भन्नु, 10वटै नराम्रो भनिदिन्छु नि म फट्टङ टङ।
10वटा त्यस्तो विधि नराम्रो पक्ष छ?
क्या कति छ कति छ।
ल सुरु गरौँ त।
सुत्ने बेलामा ओछ्यान मिलाउनु लाउँछ।
2 नम्बर,
दुई नम्बरमा त्यही भात खाएकै बेलामा भात पसेको हुन्छ, डढेर सबै पिँदै कालो भात।
यो मान्छेले राम राम राम
उसैले
के रे?
राम राम।
कस्तो मेरो बुढीको जस्तै आवाज आयो त।
डिजिटल युग, एआई को जमाना, अहिले त के के हुन्छ हुन्छ क्या अब।
फोटो त बोल्दैन होला। अनि तेस्रो चाहिँ के भनेदेखि बिहानै उठ्ने बित्तिकै ओछ्यान मिलाउनु पर्दैन यत्रो बेर लम्बा साथ।
लो
अरे फोटोले पनि कुट्छ नि त।
फोटो होइन, म मान्छे हो, म तिम्रो बुढी।
ए ए मरे बल्छी म, मरे मरे मरे।
ढडै खुस्काइदिन्छु। जाऊ, तिमी जस्तोसँग त म बस्न सक्दिनँ।
आइए आइए
पार्ट टू गर्ने?
बान्द्रे तेरो बुढी त, सरी तपाईँको बुढी त गइहाल्यो होइन, अब पार्ट टू गरौँ नि त, पार्ट टू खिच।
पाटु होइन, यसैले काण्ड पुग्यो। अब मेरो त म त टुसु होइन।
यो पनि हिँड्यो, तर पुग्स यसको भ्यू चाहिँ जान सक्छ है।
नरिसाउनु भने क्या कस्तो तेरी जहिले रिसाएर हुन्छ भने।
ए बुहारी के भयो?
तपाईँको छोरालाई सोध्नु न।
ओइ गधा, के गरिस् तैँले?
मैले त्यो पोडकास्टमा
अब उहाँहरू दुईजनामा मेरी दिदी छान्नुहुन्छ कि हजुरको श्रीमती छान्नुहुन्छ?
अब कसलाई रोज्ने मैले? अब बुढी त आफ्नो बुढी भइगयो है, अब प्याकुली नै रोजिदिउँ ल, डन गरिदिउँ। आइए अरे फोटोले पनि कुट्छ नि त।
लो फोटो होइन, म मान्छे हो, म तिम्रो बुढी।
मैले त भन्दै थिएँ नि अलि विचार पुर्याएछ है भनेर, मेरो कुरा सुने पो। अब खा त्यो अब त्यो गिफ्टको लोभले। छ्या,
अनि तपाईँ आफै भन्नु त बुवा, यस्ता मान्छेसँग म जीवन काट्न सक्छु?
त्यो भिडियो मात्रै भनेको हो क्या, मान्छेलाई मनोरञ्जन होस् भनेर। साँच्चीकै त्यस्तो भन्छु त मैले बुढीलाई?
हो, त्यही भिडियोमा त हो त तिमीले भन्न नपर्ने, मेरो इज्जत गर्नुपर्ने। मैले के के सुधार गर्नुपर्छ मलाई घरमा एक्लै कोठामा हुँदाखेरि भन न। तिमीले भनेको कुरा मैले मान्दिनँ। यदि तिमीलाई म साँच्चीकै मन पर्दैन, मेरो बानीहरू तिमीलाई मन पर्दैन भने हामी किन सँगै बस्ने? बरु डिभोर्स गरौँ।
ठुल्बा मैले सम्झाउन सकिनँ, तपाईँले सम्झाउँदा लाग्छ कि सम्झाइदिनु न एकचोटि।
म त के भनौँ र खै।
कस्तो के भन्ने हो र? खुरुक्क लगाएर फोन गर न, अनि हाम्रो पोडकास्टमा आउनु मामा भनेर भने भइहाल्यो नि।
मैले कसरी भन्नु हो, मलाई त तिम्रो मामासँग भन्नै डर लाग्छ।
भनिदेऊ न, तिमी नै कुरा गरिदेऊ।
कस्तो होला
बल्ल बल्ल सम्बन्ध सुधारे फेरि जाउन्छ।
फेरि फोन पो आइदिरहेको क्या भान्जीको, फेरि त्यो चिम्पाङ्सले के पो गर्यो कि? अँ भान्जी भन्नु त।
मामा? हजुर यहाँ पोडकास्टमा इन्टरभ्यू दिन आउनु पर्ने भयो। बल्छु र काली आमा।
अन्त के भान्जी, तिमीले भनेको मामाले जे पनि मान्छु होइन, तर त्यो चिम्पाङ्सको अनुहार हेर्न र त्यसको आँगनमा टेक्न चाहिँ आउँदिनँ ल। सरी भनेपछि सरी के भान्जी, अरू जे भन होइन, त्यसको थोपडा हेर्नको लागि चाहिँ मामा आउँदैन ल। सरी राखिदिएँ मैले।
के भन्नुभयो?
तिम्रो अनुहार हेर्न मन छैन रे, आँगनै नटेक्ने रे।
भनेपछि हाम्रो आँगना नटेक्ने, मेरो अनुहार पनि नहेर्ने। ठिकै छ, उसो भने सिधै होम डेलिभरी पोडकास्ट.
कसरी?
आम्बो के हो क्या यस्तो, घरमै आएछ त हो, माइक पनि छ, तार। आम्बो पुरा वायरहरू होइन, ओ व्यवस्थित छ क्या, पुरा चिम्पाङ्सको घरबाट पो आइरहेछ कि। अघि भान्जीले त भन्दै थियो कि पोडकास्टमा बोलिदिनु पर्यो मामा भनेर, यति गरिसकेपछि त बोलिदिनु पनि पर्छ जस्तो लाग्यो। अन्त हेडफोन पनि छ, गानाहरू पनि बजिरहेको छ कि के हो। हेलो
हेलो हेलो हेलो मामा, दर्शन है हजुर, दर्शन। हजुरले चाहिँ नि हाम्रो घरमा आएर नबोल्ने भन्नुभयो, त्यही भएर मैले home delivery podcast home delivery गरेर मैले घरसम्मै तार सार सबै माइक साइक व्यवस्था गरिदिएँ।
ल ल, के सोध्नु पर्ने हो चिम्पाङ, छिट्टो सोधेर यो नाटकहरू चाहिँ पुरा क्लोज गरिदिए क्या है।
हाम्रो मामाजीलाई चाहिँ हजुरको ज्वाइँ साहबको सबैभन्दा मनपर्ने कुरा के होला? आवाज आएन हो मामा?
ओ हेलो चिम्पाङ्स, सरी ल, एउटा पनि राम्रो बानी भेटिनँ क्या, अरू के के सोध्नु पर्ने हो डल्लै सोधिहाल्नु है, I don't have time के।
मामा अब मनपर्ने कुरो के नभने अरू कुरा सोधौँ नि त।
हेलो ओ हेलो
सुन्नु भएन हजुरले?
हेलो,
हेलो मामा।
के तालको सेटअप हो क्या? हुन त मान्छे गतिलो भए पो सेटअप पनि गतिलो हुन्थ्यो, गिद्दी हाउस के। Testing testing, mic testing, hello.
स्याइ सुई चानो मानि मान्छे मरेको थियो, जाउ त के भयो हेर त। यत्रो चाहिँ नि पोडकास्ट खोलेको छ, मान्छेलाई होम डेलिभरी घरमै बसेर आफ्नो मनको कुरा राख्न पाउनु। यस्तो गर्दा नि मान्छेहरू बोल्न खोज्दैनन् यार, के भयो होला?
किन आएन? अघिसम्म आइरहेको थियो। लु यो तार कसले काट्यो?
मैले होइन, म यस्तो जान्दिनँ, सक्दिनँ पनि, काट्यो भने यसैले त होला नि। के टुवाप गरेर हेरेको, रिसाएको हो र भन्ने।
रिसाउँदैन त अनि, कति न पोडकास्टमा गएर बल्छी मनपर्छ दिने होइन, त्यो पनि मेरो दुश्मनलाई पार्टनर भनेर कति हेल्प गरेको थिएँ होइन। अब त्यस्तो केही हुँदैन क्या, बिजनेस मात्र होइन, तिमीसँग अब बोल्दा पनि बोल्दिनँ गएँ।
यिनी पनि मसँग रिसाए। यो बल्छीको पोडकास्टमा गएर मेरो बुढी मात्रै रिसाइ होला भनेको त यिनी पनि रिसाए। अब के चाहिँ गर्ने होला, के जुक्ति लाउँ? दिमाग बुद्धि केपेसिटी क्षमता जुक्ति नलाई त हुँदैन।
भन त भन त।
बल्छी, मैले पनि एउटा सानो सानो पोडकास्ट खोलेको छु कि, त पनि मेरो गेस्टमा आइदिनु ल।
यस्तो व्यस्त मान्छे अब तेरो पोडकास्टमा आउन कहाँ भ्याउँछु हौ? म भ्याउँदिनँ हौ बान्द्रे।
भ्यान, बरु तेरो पोडकास्टमा म मेरो ठुलो बाला पनि पठाइदिन्छु। हाम्रो फ्यामिलीकै तेरो पोडकास्टमा आयो भने त पनि भाइरल हुन्छस्, त्यसै भाइरल अझै झन् भाइरल हुन्छस् क्या।
ठिकै छ नि त, ल है ल, सबैलाई पठाउनु पर्छ है ल, डन आउने भयो ल।
ल ल, खुसी लाग्यो। हुन्छ ल, हुन्छ र ठुलो बा।
ठिक छ, अब त्यसले पनि थाहा पाओस् न त मनोरञ्जन कसरी गर्नुपर्छ भनेर।
थाहा पाउनु त परिहाल्यो नि, त्यसले मलाई कम्ता गरेको छ। बल्छीजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब त्यत्रो इन्टरभ्यू लिएर भाइरल भएको मान्छे तपाईँ, अब तपाईँको पनि इन्टरभ्यू लिन पायौँ भने हाम्रो पनि भाइरल हुन्छौँ कि भन्ने आश तपाईँले साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, Thank you thank you.
अब क्वेसनतिर लागौँ है त।
हजुर
म फोटो देखाउँछु, तपाईँले फोटो हेर्नुहुन्छ भनेर सोच्नु होला, त्यो होइन।
होइन
म मान्छेको नाम भन्छु, नाम भनिसकेपछि तपाईँले कुन मनपर्छ भन्नुपर्ने हुन्छ।
हुन्छ, भइहाल्छ नि है, कति राम्रो, ठ्याक्कै मेरोमा जस्तै सेगमेन्ट रहेछ त हजुरकोमा।
हुन्छ? ल ठिक, होइन उस्तै उस्तै हो, तर अलिकति फरक धार छ।
हजुर फरक।
धार कस्तो छ? फरक छ तर लाग्ने धार छ है।
हस् धन्यवाद, ठिक छ।
ल सुरु गरौँ।
हजुर
तपाईँलाई मनपर्ने पात्रहरू उज्जे कि माने?
माने र उज्जेमा चाहिँ म मानेलाई नै रोज्छु।
अब अर्को प्रश्न छ,
हजुर
तपाईँकी दिदी र तपाईँकी श्रीमती दुईमा एक छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
हजुर हजुर।
नढाँटिकन भनिदिनुहोस्, दर्शक जान्न चाहन्छ।
श्रीमती र दिदीमा चाहिँ मेरो जीवनमा सबभन्दा पहिला दिदी आएकी हुन्, श्रीमती भने फेरि आफ्नै भइहाल्यो, दिदी नै छान्छु।
अनि तपाईँकी श्रीमती चाहिँ तपाईँलाई केही मनै पर्दैन?
ठिकै छ ठिकै छ, उसको अब त्यति साह्रो अब
वाह बल्छु, आमा र पुक्कु भन्दा आमा छान्यो ल ठिकै छ, पुक्कु र दिदी भन्दा पनि मलाई तिमीले रोजेनौ होइन?
नरिसाउ न,
किन नरिसाउने?
यता खिच न, यता
यत्तिकै रमाइलोको लागि भनिदिया हो क्या, रमाइलो।
है है है, रमाइलो, मेरो जिन्दगी रमाइलो है।
यता कन्टेन्ट राम्रो
तिमीले मलाई के सोचेको, मजाक बनाएको? अब नि म एक सुन्दिनँ, साँच्चीकै डिभोर्स गर्छु तिमीलाई, बुझ्यौ? छे।
देखिस् बल्छी, यसरी मनोरञ्जनको लागि भिडियो बनाउँदाखेरि के असर पर्दो रहेछ भनेर कसैको भ्युज आउला, कसैलाई डलर आउला, जब आफूलाई पर्यो नि अनि थाहा भयो होइन, कसैलाई थिचेर यसरी भिडियो बनाउनु हुँदैन भन्ने कुरो। अहिले तेरो बुढीले डिभोर्स गर्छु भनेर गई, अब यो डिभोर्स गरिसकेपछि तेरो जीवन के हुन्छ? सामाजिक सञ्जाललाई सही सदुपयोग गरेर चलाइयो भने अमृत बन्छ, तर दुरुपयोग गरियो भने यो विष बन्छ, कालकुट विष।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
marketed by Media Sense.